म चाहिँ लास्टमा बस्नुको कारणै यही हो क्या साथीहरू। अब अगाडि बस्यो भने त होइन, यसो अब राम्रो भिडियो खिच्न पाइँदैन नि त अगाडि बस्यो भने त होइन, किनभने अब साथीहरूको पनि निकाल्नु पर्यो। तिनवटा बाइकमा जाँदैछ, मैले पनि देखाउनु पर्यो, अनि पो यसो भ्युजहरू पनि आउँछ, यसो राम्रो पनि देखिन्छ होइन। ओहो हो हो, ओ दाजु बिस्तारै है। साउन्ड सिस्टम खरिद गर्नुको निमित्त हाम्रो ठुलो हात चाहिँ हाम्रो देश विदेशमा रहनुभएका दाईहरूको सबैभन्दा ठुलो हात रहेको छ। आउनुभयो क्या? त्यही त, म त्यहाँबाट क्रस हुँदा देखेँ क्या तपाईँलाई। हजुर, यहाँ एउटा यही जाँदाखेरि क्या अहिले देखिहालेर नि त्यहाँदेखि। यो हेरी हेरी छ यसको प्राइस। हिजो अस्ति देखिरहेको थिएँ रमेश बुढाथोकीको फेसबुक पेजमा, यहाँनिर अलिकति धेरै पैसा लियो भन्ने। आज के छ हौ, रौगाउँ नगरपालिकामा निकै थुप्रैवटा मोटरसाइकलहरू छन् यहाँनिर। वाह, क्या सिन है। ल है साथी, यहाँ त करोडौँको माल रहेछ है साथी। आम्मामामा, कत्रो कत्रो चाहिँ छ स्पिकरहरू हेर्नु न। अब हामी चाहिँ बजेको सुन्नुमा मात्रै वेटिङ गरिरहेको छौँ। अब कस्तो चाहिँ बज्दो रहेछ चेक गरेर चाहिँ। खत्रै गएको छ होइन, खत्रै गाडीमा। सो हेलो एभ्रिवान, के छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू? I hope यहाँहरू एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र म चाहिँ आज धेरै दिन पछाडि फेरि पनि यहाँहरूको समक्ष यो छोटो मिठो भन्दा पनि लामै हुन्छ होला सायद मेरो भ्लग चाहिँ। सो आज धेरै दिन पछाडि भ्लग मैले लिएर आएको छु। सो कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला। र आज चाहिँ म किन भ्लग बनाउँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो ब्यान्ड या त हाम्रो किराँत माङखिमले होइन, यो उधौली उभौलीको लागि हाम्रो ब्यान्ड र अनि ब्यान्डको मेम्बर भए जति पनि हाम्रो माङखिम सदस्यहरू हुन्छ, सबैजना मिलेर पैसा उठाएर सानो साउन्ड सिस्टम खरिद गर्नु भएकोले हामी चाहिँ त्यसको लागि जाँदैछौँ। र सो म चाहिँ घरबाट निक्लिसकेँ, यहाँ बाइक मेरो यहाँ छ र साथीहरू पनि आउने क्रममै छन्। त्यही हो। हजुर त, हुन्छ हुन्छ। हाम्रो दाइहरू जाँदै हुनुहुँदो रहेछ यहाँनिर। सो गाइज, let's see, अब हेर्दै जानुहोस् होला बाटोमा के कस्तो हुन्छ होइन। सबैजना आउँदैछन्, आउने क्रममै छन् र हामी पनि जाँदैछौँ। र म चाहिँ अहिले एक्लै छु होइन, सायद म अन्तिमसम्म एक्लै नै होला। अब आयो भने पछाडि आयो, कोही आयो भने चढाउने हो, नभए यत्तिकै जाने हो एक्लै। सो गाइज, हेर्दै गर्नु होला है त। सबै गइसक्यो होइन? सामान लिने खोइ अनि अरू चाहिँ? ए, गाडीमै जाने हो केटाहरू? अब जाने हो। हाम्रो सामान बोक्ने गाडी चाहिँ यही हो है आजको। सबै केटाहरू अनि एक एक्लै कुद्यो त नि। दिपेन दाइ आउला भाइ भनेर गयो, दुईजना फेरि। अनि युगेन दाइहरू चाहिँ किन त्यति छिटो, कि धुलो उडाओस् भनेर? अलराइट, अब चाहिँ हामी लाग्यौँ। साथीहरू कोही कता कोही कता भयो क्या, आज अलिकति मजा आएन यो बाइकमा हिँड्नु पनि। खासमा चाहिँ आज हामी साउन्ड सिस्टम लिनको लागि चाहिँ बुधबारेसम्मको हाम्रो यात्रा हो। सो हाम्रो ब्यान्डको साथीहरू, दाइहरू अनि प्लस एक दुईजना बुढावाली टिमहरू पनि आउँदै हुनुहुन्छ। सो उहाँहरू चाहिँ अलिक एकछिनबाट मात्रै आउनुहुन्छ अरे होइन। हामी चाहिँ अहिले कोही अगाडि कोही पछाडि जाने भएर अलिकति त्यति रमाइलो चाहिँ भएन होइन। अब let's see, भरे आउँदा चाहिँ सायद सँगै हुन्छ होला हामी। अनि साउन्ड सिस्टम चाहिँ के भन्दाखेरि हाम्रो ब्यान्ड बुन्स अन्धनित ब्यान्ड र हाम्रो किराँत माङखिङ समिति मिलेर हामीले उधौली उभौली कार्यक्रमलाई भव्य रूपले बनाउनको लागि हामीले साउन्ड सिस्टम जोड्न लागेका छौँ। सो यस साउन्ड सिस्टम खरिद गर्नुको निमित्त हाम्रो ठुलो हात चाहिँ हाम्रो देश विदेशमा रहनुभएका दाईहरूको सबैभन्दा ठुलो हात रहेको छ। सो हामी त अब गाउँ बस्तीमा बस्ने मान्छेहरू अरू के सहयोग गर्न सक्छौँ र होइन। अनि हाम्रो जापान, कोरिया होइन, खाडी मुलुक बस्नुहुने दाईहरूले पनि धेरै सहयोग गर्नुभएको छ। र त्यही साउन्ड सिस्टम खरिद गर्नुको लागि चाहिँ हामी आज बुधबारेसम्म जाँदैछौँ। साउन्ड सिस्टम चाहिँ अस्ति नै हाम्रो दाईहरूले मिलाइएर आइसक्नु भएको छ अरे, प्राइसहरू के कति भन्ने कुरा। आज गएर पेमेन्ट गरेर साउन्ड सिस्टम लिएर आउने काम मात्रै रहेको छ। सो हाम्रो सबैजना ब्यान्डको भाइहरू भयो, मेम्बर भयो, सबैजना जाउँ भन्ने कुराले सो म पनि आज यसो हल्का भ्लग बनाउँदै जाँदैछु। हाम्रो दाईहरू दुईजना दाईहरू चाहिँ लगभग अघि नै मोटरसाइकलबाट निस्किसक्नु भएको छ र गाडी चाहिँ पछाडि पछाडि आउँदैछन् हाम्रो साउन्ड सिस्टम बोक्ने। अनि अर्को एकजना दाई पनि बाइकमै आउँदै हुनुहुन्छ। लगभग हामी तिनवटा बाइकमा जाँदैछौँ आज चाहिँ, र प्लस एउटा गाडी त छँदैछ सामान बोक्नको लागि। मौसम चाहिँ एकदम जाडो पनि छ है, घाम पनि यस्तो मन्द मन्द लागिरहेछ, तैपनि घाम लागे तापनि मौसम चाहिँ एकदमै चिसो भइरहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै कन्यामतर्फ प्रवेश गर्न लागेका छौँ। यो जुन कन्याम आउनुभन्दा अलिकति उकालो यो जङ्गलको बाटो हो। त्यस पछाडि चाहिँ हाम्रो कन्याम, welcome to Kanyam Thakali. अहिले त्यति बिहानको समय भएर होला त्यति धेरै मान्छेहरू पनि यहाँनिर छैन रहेछ, घोडाहरू। प्लस अहिले भरे यो दिउँसो त यहाँनिर त मान्छे मान्छे हुन्छ होइन, अहिले चाहिँ त्यति साह्रो छैन रहेछ मान्छे। अहिले चाहिँ कन्यामको प्रख्यात हौ मिलन दाइ र अनि उहाँ त उहाँ आइसकेको रहेछ त नि। मिलन दाइ र बिरे कोपा त नि।
ऊबाट आएको छ त्यो। खै कहाँ खै कहाँदेखि?
बाइक चाहिँ कहाँ छ नि? उहाँ जाँदै थियो।
प्रमेशको बाइक ऊ ए होइन त्यो प्रमेशको बाइक हो यो प्रमेश।
हो, प्रमेशकै बाइक होला नि, लिएर आएको होला। जाने हो हामी पनि।
एकछिन मसँग यहाँ जाउँ न त, जुत्ता आउँछ होला होइन गाडी।
यो।
हैट, यहाँ पो रमाइलो छ कि क्या हो। च्याङ्बा ओइ च्याङ्बा, कता ऊबाट आउनुभयो क्या हो? त्यही त म त्यहाँबाट क्रस हुँदा देखेँ क्या तपाईँलाई। अनि हजुर यहाँ एउटा यहीँ जाँदाखेरि क्या अहिले देखिहालेर नि त्यहाँदेखि के जानु हजुर, एक्लै जाँदै गरेको अल्छी लागेर नि।
नुहाइधुवाइ गरिबस्नु त ढिलो भयो नि।
कहाँ केटाहरूले झन् अझै ढिलो गरिबसेर नि गाडी पछाडि आउँदैछ।
हेलो,
आज यसो टुर निकै रमाइलो पो हुँदो रहेछ यहाँ पनि। बिस्तारै बरु सबैजना गुटुटुटुटु जाउँ न,
सँगै जानुपर्छ अब।
छैन त एक एक लाइन हो।
एक एक्लै त मजा आउँछ।
सबै कसै अगाडि गयो कसै पछाडि हो।
हातले चोख्नुपर्छ होला नि। ए युगेन दाइहरू अगाडि के फिकलतिर बसेको
अगाडि गइसकेको छ। उयोहरू त तालटाङ्गीमा आउँदैछ अरे गाडी चाहिँ।
ल है साथी हो, यहाँ चाहिँ यस्तो छ है, फोटो खिच्नुहोस्, फ्रेम बनाउनुहोस्, आफ्नो घरमा लगेर राख्नुहोस् होइन। यो हेरी हेरी छ यसको प्राइस। हिजो अस्ति देखिरहेको थिएँ रमेश बुढाथोकीको फेसबुक पेजमा, यहाँनिर अलिकति धेरै पैसा लियो भन्ने, तर त्यो वास्तवमा होइन अरे, किनभने यहाँ फोटो फ्रेम अनुसार छ नि त। यहाँ अब यो ठुलो ठुलो फ्रेमहरू पनि छ होइन,
यो गाडी त होइन,
केटाहरू पनि हो। उयो गाडी अगाडि गयो, औ केटाहरू पनि त्यहाँ आइपुग्यो।
डिफेन्डर आयो क्या माथि।
हाम्रो टिकटक बनाउने स्ट्यान्ड पनि यहाँनिर। अहिलेको लागि चाहिँ हामी कन्यामलाई बाई बाई गरिदिउँ। यहाँनिर चाहिँ बाटो अलिकति खराब भएको छ। आम्मामा, युगेन्द्रहरू रहेछ।
अँ उनीहरू जाउँ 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 जाउँ। अझै फर्किँदैन, यहाँ पर्खिरहेको रहेछ
केटाहरू बिहानै आएर रोइला हान्दै बसिरहेको जस्तो छ। ल अब चाहिँ हामी सबैजना सँगै गयौँ होइन।
सबै।
गाडी अलिकति अगाडि निक्लेको छ। हामी चाहिँ चारवटा बाइकमा हामी 8जना अनि गाडीमा 3जना छौँ। हिजो अस्ति यहाँनिरै कता हो एक्सिडेन्ट खतरा भइरहेको थियो।
सेट हेरेर आउँदा पनि त बस र पिकअप ठोकेको रहेछ कि तल। पिकअपको त केही थिएन, डाला त काँचा बसको अगाडि ढुटुक।
हो हो हो। अब चाहिँ ओह्रालै ओह्रालै ओह्रालो ओह्रालै बाटो डेन्जर हुन्छ यस्तो ठाउँमा, ठोकिन्छ, एक्सिडेन्ट हुन्छ यार। अस्ति कहाँ यहीँ होइन क्लच प्लेट चुटेको, ए क्लचको तार यहाँनिर नि हो। उकालो आउँदाखेरि झापादेखि आउँदाखेरि क्लचको तार यहाँ आइपुगेर चुटेर ल ल ल के गरेर कुदाउँछ त्यो बाइक, लडाउँछ होला हौ। पछाडि छोरी हो कि को बोकिरहेको छ, कहाँ कोही गर्दै कुदाउँछ। त्यो गुगल पोइन्ट भन्ने चाहिँ कहाँ यता पर्छ कि माथि पर्छ?
के अरे
गुगल पोइन्ट भन्ने त्यो डाँडा छ नि, यहीँबाट कताबाट जान्छ भन्ने जस्तो सुनेको थिएँ। यहीँबाट हो, यहाँबाट चाहिँ जाँदो रहेछ गुगल पोइन्ट। लोकेसन चाहिँ त्यो हो गुगल पोइन्टको। साथीहरू कोही पनि यदि कन्फ्युज भइराख्नु भएको छ आउनको लागि भने ठ्याक्कै यो सानो माई जाने जुन बाटो छ यहाँदेखि अलिकति माथिदेखि मात्रै माथिल्लो प्रस्ता त्यहाँ ठुलो गेट देखिन सकिन्छ, त्यहाँदेखि चाहिँ जान सकिन्छ। हाम्रो चारवटा बाइकहरू हामी सँगसँगै अगाडि देख्न सक्नुहुन्छ साथीहरू होइन। दुईवटा एफजेड छ अनि एउटा सुजुकी जिक्सर होइन, अनि मेरो चाहिँ तपाईँहरूकै एनएसमा होइन, के भन्दैछ चुच्चे आयो चुच्चे भन्दैछ कि यो केटाहरूले। म चाहिँ लास्टमा बस्नुको कारणै यही हो क्या साथीहरू। अब अगाडि बस्यो भने त होइन यसो अब राम्रो भिडियो खिच्न पाइँदैन नि त अगाडि बस्यो भने त होइन, किनभने अब साथीहरूको पनि निकाल्नु पर्यो। केटाहरू भनेको अगाडि तिनवटा बाइकमा जाँदैछ, मैले पनि देखाउनु पर्यो, अनि पो यसो भ्युजहरू पनि आउँछ, यसो राम्रो पनि देखिन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ लास्टमा अन्तिममा बसेको हो। सो अझै गाडी पनि एड हुनुपर्थ्यो होइन हामीसँग, किनभने हामीसँगै गएको, तर गाडी चाहिँ अलिकति फेरि भान्जोको उडाइ, उसले त फेरि खाली गाडी त के भन्नु, लोड गाडी नै यस्तो खतरा उडाउँछ कि उसले चाहिँ, अनि उसँग चाहिँ रेस नगरौँ, त्यही भएर हामी दाजुभाइ चाहिँ यसरी मिलेर जाउँ। आज के छ हौ रौगाउँ नगरपालिकामा निकै थुप्रैवटा मोटरसाइकलहरू छन् यहाँनिर। के भयो दाजु, अघि अलिकति बत्तिँदै आउँदै हुनुहुन्थ्यो, यहाँनिर आएर स्टप हुनुभएछ। ओहो हो हो, ओ दाजु बिस्तारै है। ठैट, यहाँ मैले फेरि फुट ब्रेकमा लाग्दैन नि त, ह्यान्ड ब्रेक छोडेको त झन्डै अगाडिकोले दिइहाल्यो त फेरि। त्यस कस्तो ओभरटेक गरेर आउँछ यार त्यस्तो टर्निङमा, अब है ठुलो टर्निङमा पनि त्यसरी ओभरट्र्याक गरेर आउने हो त। मासुलीलाई चाकै चाकमा हान्नुपर्ने। अब झापाको भ्यू चाहिँ देखिन्छ है साथी हो, यस्तो मजाको, वाह क्या सिन है। आमा यो हो नि त मजा भनेको चाहिँ।
दिपेन दाले भनेको धानबारी यो हो क्या हो, कस्तो मजाको छ नि भन्दै थियो। सो वा वाह भन्नुपर्छ, यतिको दामी प्लेस छ, एकदम राम्रो। माथि पहाड देखिरहेको छ होइन। अनि यता धान चाहिँ भर्खरै काटिसकेको रहेछ। सो यतिको राम्रो हो प्लेस एकदम बस्नुको लागि, भ्यू पनि राम्रै देखिने होइन। यस्तो आमामा यस्तो रोडामा चाहिँ फेरि लड्छ नि। ल है साथी हो, हामी चाहिँ अहिले धुलाबारी आइसकिसकेको छौँ। लगभग 1-1.5 घन्टाको यात्रा पछाडि अहिले चाहिँ हामी यता भित्र कता हो पनि स्टोरतर्फ लाग्दैछौँ। अन्डरग्राउन्ड बाटो चाहिँ यहाँ पर छ, तर अहिले चाहिँ हामी यता खोइ कता कुन चाहिँ यो गल्ली हो भने गल्लीतर्फ जाँदैछौँ हामी,
यो धुलाबारीको गिटी गल्ली हो।
गिटी गल्ली। ल अब एकछिनमा हामी स्टोरमा पुगेर हेर्छौँ अरू पनि के के रहेछ सामानहरू। सो धुलोबारी आएको धुलो धुलो भयो। हाम्रो टोलीहरू चाहिँ निकै छ है, निकै छ अझै।
उयो छ नि त्यो यस्तो तान्ने।
यो पनि राखेको बिक्री गर्दै रहेछ। हिँड्न तपाईँ मलाई कहाँ आउँछ, मलाई कहाँ
त्यसको यतापट्टिको तान्नु नि।
हिँड्न।
अनि
बेकारी लोभी हुन्छ क्या, पसल नछोड्ने भन्ने विचारमा हुन्छ।
ठिकै छ, केही छैन।
स्टोर चाहिँ
यो होइन त एउटा त हाम्रो
तपाईँको एउटा यो पो
हैट
फेरि भित्र प्लास्टिकहरू छन् कि फ्याट फ्याट आवाज आउँछ।
यसको त स्पिकर यस्तो घोप्टो घोप्टो पो हुन्छ कि हो कि सिधा हो?
कुन चाहिँ? यो त यस्तो तल हुन्छ।
यता यस्तो हुन्छ है, स्पिकर चाहिँ खतरै नै
तल हुन्छ।
जेबिएल है साथी,
उयो चाहिँ जेबिएल उयो चाहिँ भयो, त्यो चाहिँ नलाने भयो। कुन चाहिँ?
बेलुका टेस्ट गर्दा है।
जेबिएलको साउन्डले चाहिँ
यो चाहिँ यता मात्रै
बाटो थाल्दा भने चाहिँ किन अगाडि कुदेको?
सामग्रीहरू चाहिँ हेरौँ न साथी हो।
यो चाहिँ नलाने। यो त अब यो त
बहिनी दिदीको घर पनि हेराइ पनि होइन।
हाम्रो वायरहरू कुन चाहिँ रेडी गरिदिनु भएको?
यहाँ मैले काटेर राखेको छु, रेडी गरेको छुइनँ हौ। यहाँ हजुर।
यही गर्नुभएको सबै?
होइन होइन, एकदम वाटर
हल्लाउनु पनि नसकिने हो क्या त यो त।
क्वालिटी एकदम
लाग्छ दुईजना चाहिँ।
तपाईँ टेन्सन नलिनु न। त्यो कालो कलरको नि, त्यो कालो कलर भन्दा राम्रो हुन्छ यिनीहरू चाहिँ।
ठिक छ, चलाएर अब तपाईँहरूले विश्वास गरेर लगेको छु होइन, विश्वासघात हुनु भएन।
अँ।
भइहाल्यो नि। यही भनेको भाइ के यो चाहिँ छ अरे कि उहाँहरूसँग। हामीले चाहिँ अब त्यो पहिला उयो गरेको खालको लाने भनेको होइन, उहाँहरूले चाहिँ यो खालको भन्नु।
मिक्सर प्रो मिक्सरहरू नि त खतरा हेट।
हामीले चाहिँ लानु कुन चाहिँ भने
ल है ल है,
यसमा चाहिँ लाएर गएर
एउटा चाहिँ हाम्रो यही अरे ठुलो छ।
यो त अब यस्तो हुन्छ नि, यो त अब
सब जेबिएलको मात्रै छ त यार, यत्रो यत्रो पनि जेबिएलको मात्रै।
सोद्धा पनि हुन्छ होइन, उनीहरूले पनि भन्छ कि यो यसमा जति भनेको छ नि त्यसमा यो के यो प्लस कति हुन्छ यसको चाहिँ?
ल है साथी, यहाँ चाहिँ करोडौँको माल रहेछ है साथी। कत्रो कत्रो चाहिँ छ स्पिकरहरू हेरौँ न।
नानी तपाईँहरू कहाँ आइपुग्नु भयो? यहाँ भान्जा भान्जा एकछिन
जेबिएल जेबिएल।
यहाँ मुनि त्यो एउटा ठ्याक्कै धुलाबारीको त्यो
यो रुममा चाहिँ सबै बक्स लाएर जोडेर चाहिँ एकचोटि चाहिँ साउन्ड चाहिँ फुल पारिदिनु कस्तो चाहिँ त।
बनाउनै भएको छ नि, एकदम टाइम लाग्छ लगाउनु।
ए, यो 10 मिनटमा बनिहाल्छ।
सामान अब हेरौँ होइन। अब हामी चाहिँ बजेको सुन्नुमा मात्रै वेटिङ गरिरहेको छौँ। अब कस्तो चाहिँ बज्दो रहेछ चेक गरेर चाहिँ। बक्सहरू चाहिँ यत्रो यत्रो छ। अब हेरौँ।
यो इन्डियाबाटै आएको हो? त्यो दाइले कसरी बनाउनु त उताबाट?
उसले पनि इन्डियाबाट ल्याउने हो कि सामानहरू, अनि बनाउने बेच्ने हो क्या, त्यस्तो हो क्या।
यो बजेको छैन यो दाइ?
यो बजेको छ।
ए, त्यो बजाउनु भएको छ?
त्यो टप मात्रै अहिले भयो।
ए, टप।
अब यो चाहिँ चेक गर्दैछु होइन।
राइट।
यो एकैचोटि बज्नु खोजेको।
भुइँ, यो दुइटा अझै बज्यो भने त नि।
चेक गरौँ न।
माथिकै दामी आउँदैछ नि।
माथिकै त्यस्तो बज्दो रहेछ नि।
अहिले चाहिँ आयो है।
बज्यो दाइ त्यो?
बज्यो अब हेर्नु त। यो अब बेस बजेको।
जमिन हो नि।
अब यो भनेको नि डुकडुक मात्रै हो। है, यसले म्युजिक फाल्ने होइन। हेर्नु यो, अब यो चाहिँ म्युजिक दिने हो।
भागरै भाग बनाउँछ नि त्यो भित्र त झन्। हैट। ल, अब चाहिँ सामान लोड भइसकेको छ।
एकछिन, एकछिन, एकछिन ल, एकछिन ल, यसलाई एउटा लक गरिदिन्छु।
सामान लोड गर्दैछ साथीहरू चाहिँ। ल, अब चाहिँ सामान चाहिँ लोड भइसकेको छ, बाँध्ने काम गर्दैछन्। आजको हाम्रो ओनर होइन, हाम्रो तपाईँलाई दुःख मान्दा भएको छैन नि, यत्रो सामान हामीले लगेर गयो।
ए, के को दुःख?
तपाईँको बिचरा हिजोसम्म मेरो स्टोरमा थियो, आज छैन भनेर।
होइन, भरे आउँदैछ नि माल त अझै।
ल, ठिक छ।
नयाँ आउँछ, भरे नयाँ माल आउँछ।
खत्रै गएको छ होइन, खत्रै गाडीमा।
ल ओतै चढाएर लगेर गयो त मरोले। ल जाउँ हामी पनि। हामीले चाहिँ ठ्याक्कै यो लोकेसनबाट होलसेल पसल चाहिँ यो यहाँबाट हामीले सामान खरिद गरेको छौँ। सामानहरू अलमोस्ट गाडीमा गइसकिसक्यो। अब हामी जाने क्रममा छौँ। कसै अघि गइसक्यो, त्यो अरू पनि सामान पिकअप गर्नुपर्ने भएकोले। सो फेरि यहाँ चाबी हाम्रो दाइको गाडीमै गएछ, त्यही भएर अलिकति हामी वेट गरिरहेछौँ। ल
झर्दै गर्नुहोस् धुलाबारीतिर चिया खानलाई।
अब चिनिहाल्यो, अब यहाँ आयो भने फ्रीमा पाइने रहेछ चिया होइन। अघि चाहिँ उहाँ गयो, त्यही भएर अलिकति मिस्टेक गराइ भएछ नि। ल हामी अब लाग्यौँ त एक मुष्टामा।
ए हुन्छ।
धुलै धुलो भइसकेछ।
ल हामी हिँडियो अब।
ल अब चाहिँ हामी चाराली निक्लिँदै अब चाहिँ हामी जाँदैछौँ। अघि चाहिँ
धुलाबारी चोक यो चाहिँ।
धुलो खाइनै पऱ्यो अब चाहिँ लास्टै।
सो अलराइट साथीहरू, हामी चाहिँ त्यहाँबाट सबै सामानहरू लिएर हामी चारालीको बाटोतर्फ लाग्यौँ र चारालीमा आएर एकछिन बसेर हामीले त्यहाँ खाजासाजा खायौँ। त्यस पछाडि म भ्लग कन्टिन्यू गर्ने थिएँ होला, सायद मेरो ब्याट्री लो नभइदिएको भए।
हाइवेमा चाहिँ यस्तै हुन्छ क्या, गिद्दी धुलो धुलो।
मेरो ब्याट्री पनि लो हो। अनि त्यस पछाडि मैले त्यहाँबाट आउने क्रममा पछि त रातै पर्यो घर आइपुग्दाखेरि त।
यतिखेर झन् धुलो उड्ने सिजन।
सो त्यही हो साथीहरू, मैले त्योभन्दा उता भिडियो बनाउनु पाइनँ, I'm so sorry भन्दै आजको भ्लग के कस्तो रह्यो होइन, यहाँहरूले पक्कै पनि एउटा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर गइदिनु होला है त।